पहिला नेपाली कथानक चलचित्र देवर बाबु रहेछ, अहिले चाहिँ नेपाली राजनीतिक कथानक चलचित्र हो यो चाहिँ।
हजुर।
हेर्नुहोस् है, राजनीतिक कथानक चलचित्र देवर बाबु 1।
हजुर।
अर्को निर्वाचनमा बालेन शाह र हर्क साम्पाङ मिलेर नयाँ दल दर्ता गरेर चाहिँ यिनीहरूलाई छेक्ने। गगन थापा भनेको अवसरवादी हो हिजोदेखि हेर्नुहोस्। कृष्णप्रसाद भट्टराईको तपाईँको बुई चढेर केन्द्रीय सदस्य हुनुभयो, कृष्ण सिटौलाको बुई चढेर स्वास्थ्य मन्त्री हुनुभयो। अहिले गगन थापा रहेनन् क्या, उनी आरजु राणाको वफादार देवरको रूपमा मात्रै प्रस्तुत भए। माखो नमार्ने। आज पहिलो पटक तपाईँको चाहिँ निर्वाचनमा होमिन खोजेको स्वर्णिम वाग्लेप्रति यति ठुलो कटाक्ष हेर्नुहोस्, दारा किटेर पसिना चुहाएर हेर्नुहोस् त, यो किन? आधा घन्टाको भाषणमा 27 मिनट उहाँले स्वर्णिम वाग्लेको नाम लिनुभएको छ, 53-54 पटक उहाँको नाम लिनुभएको छ हेर्नुहोस् आधा घन्टाको भाषणमा। हर्क साम्पाङ र बालेन शाहको हिजो जुन भेट भयो नि, त्यो चान्चुने भेट छैन है। यो हरेक सरकारको मन्त्रीमण्डलमा पार्टीले कस्ता कस्ता नेताहरूलाई पठाउने अथवा सांसदहरूलाई पठाउने भन्ने विषयमा यो छलफल हुँदो रहेछ। हेर्नुहोस्, मैले तपाईँलाई भित्रको कुरा भनेको है।
हजुर।
अनि छलफलमा के हुँदो रहेछ भन्दा, जस्तै 6जना भागमा परेको छ भने 3जना निष्ठावानलाई पठाउने, हेर्नुहोस् है, हिजो भाग नपाएकालाई, 2जना तपाईँको दोहोऱ्याउने, हेर्नुहोस् है, र 1जना चाहिँ पार्टी चलाउन सक्ने खालको मान्छे।
हजुर।
कुरो बुझ्नुभयो नि, स्रोतको व्यवस्थापन गर्न सक्ने क्या पार्टीमा हो, त्यो स्रोतको व्यवस्थापन गर्न सक्ने त्यसरी पठाउनु पर्ने रहेछ हेर्नुहोस् है। अनि अहिले भएको नि के हो भन्दा, अब पार्टीभित्रका पनि परिसके, गुटको पनि परिसके, हेर्नुहोस् है, स्रोत व्यवस्थापनको नि परिसके, हेर्नुहोस् है। अनि अब आफ्नो गुट बाहेकको अर्को गुट, त्यहाँ त गुट गुट हुन्छ पार्टीभित्र, अनि अर्को गुटको लागि चाहिँ कसरी मिलाउने भन्ने सन्दर्भमा चाहिँ अहिले यो मन्त्रीमण्डलको काम कारबाहीहरू भइरहेको छ।